शेरबहादुर राई।
पाउल चिन्नुभयो नि हिजो,
हजुर।
अलैँची बेच्ने मान्छे हो, त्यो दाजु म।
अलैँची बगानको मालिक।
उसको दाजु चाहिँ म।
तपाईँको चाहिँ कति छ अलैँची बगान?
मेरोमा छैन अहिले, सबै बोट मऱ्यो, अब फेरि लाउनु पर्ने बाँकी नै छ।
मऱ्यो, लाउनु पर्ने। ए
अलिकति गर्ने मान्छे छैन,
हजुर। यता पोखरा आउनु भएको थियो?
आएको छैन।
काठमाडौँ आउनु भएको थियो?
काठमाडौँ आएको थिएँ, यही मात्रै हो
जन्मेदेखि 75 वर्षसम्म तपाईँले नेपालको यो
म देखेकै छैन। इलामको आयो, बङ्गलाको आयो, त्यति नै।
इलामदेखिको इलाम त्यति नै। अनि यसपालि यसरी आउँदाखेरि कस्तो लागिरहेछ?
यो त ठुलो ठुलो, यो त परमेश्वरले धन्यवाद दिनुपर्छ।
होइन, उहाँको इच्छा पुरा।
उहाँको इच्छा हो, हाम्रो इच्छाले होइन। हाम्रो इच्छाले पनि त कति आइदियो, कति जान्छ होला, के के हुन्छ होला,
अनि गुरुबा मात्रै हुनुहुन्छ कि गुरुआमा पनि हुनुहुन्छ?
कुरामा हुन्छ।
अनि ल्याएको भए हुन्छ नि।
ऊ घर एक्लै एक्लै,
एक्लै? छोराछोरीहरू
छोरा एउटै मात्र
कहाँ विदेश?
जागिरमा संस्थामा।
कहाँनिर हो? संस्थामा? ए यो हातहरू सबै यो अलैँची बगानले नै यस्तो बनायो नि,
यो अलैँचीले अम्लिसोले, अम्लिसो त थुप्रो छ नि त, त्यो फुट्टै निस्केपछि अम्लिसो खाने बेच्छु, अदुवा अम्लिसो, घाँस बेच्छौँ,
अम्लिसोले। अनि कुचोहरू बेच्नुहुन्छ होला, अदुवाहरू, अम्लिसो, घाँस,
सुँगुर कुखुरा, दुध।
सुँगुर कुखुराहरू।
कति छन् गाई बस्तु? गाई बस्तु कति छ?
गाई त धेरै छैन, पाल्ने मान्छे छैन, आफूले नै घाँस काट्नुपर्छ। अनि एउटा गाई चाहिँ धोयो खायो, सुँगुर एउटा पाल्यो।
खायो।
अब धेरै लोभ गरेर के गर्नु
हो, अब शरीरले पनि त सक्दैन।
सक्दैन। यो धेरै बनाएर राखेर पनि के पो गर्नु, आफू गएको दिन त्यो छोडेर जानु पऱ्यो नि,
अब यहाँनिर आएको बेलामा यसो गुरुआमा पनि ल्याएको भए हुन्थ्यो भन्ने लागिरहेको छ मनमा?
लाग्छ नि।
लागिरहेको छ।
तर के गर्नु, ऊ गाडीमा चढ्नु सक्दैन फेरि।
म कति वर्ष पुग्नु भयो?
उहाँ अहिले 53मा हुनुहुन्छ होला।
53, 20 वर्ष पो जेठो कान्छो रहेछ।
हो हो, ठ्याक्कै।
22 वर्ष।
कुन सालमा बिहा गर्नुभयो?
उहाँलाई चाहिँ मैले 47 सालमा 48 ल्याएको थिएँ जेठमा।
47 सालमा। त्यो बेलामा कसरी भगाएर ल्याउनु भयो कि तानेर ल्याउनु भयो?
के भगाउने गर्ने कुरा होइन, अब कुराकानी गर्दै जाँदा मानिगयो।
मानिगयो।
अनि
ल अब घर जाऊँ बसाउनु पर्छ।
जाउँ, म पनि एक्लै छु, के बसेर
हजुर। अब यसरी हुँदैन, अब घर जाऊँ बसाउनु पर्छ।
घर त हुनै पर्यो।
अब हिँडिहाल्नु भनेपछि
फेरि कन्ने
कन्ने।
ए बाइबलले भन्छ नि त।
मैले त्योभन्दा दुईजना बिहे गरिसकेको
तपाईँ त एक्सपिरियन्स मान्छे हुनुहुन्छ,
छु।
अनुभव बढिसकेको पहिले नै।
पहिले बदलिसकेको, त्यो दुईजना ल्याइसक्यो, उनीहरू गइसक्यो, भएन।
घरबार भएन।
अनि कोही कसैले आफै गयो, कोहीले चाहिँ बाबुमासीले लगेर जिम्मा दिएँ,
ए जिम्मा पनि दिएछ।
दिने जिम्मा दिनु पर्यो।
कडा मान्छे हो नि त त्यो बेलाको, कडा मान्छे।
बाबुआमालाई लगेर सिधै जिम्मा दिएँ, अब म आउने छैन,
अब यसले काम गर्दैन मलाई।
मलाई यो मेरो घर होइन,
हुन्छ।
मलाई अर्को ल्याउँदाखेरि काम लाउनु पाउँदैन।
ल
सन्चै हो।
एकदम सधैँ अब।
ल।
अनि गफ गर्दै ल्याउँदाखेरि गाउँको प्रतिनिधिलाई सल्लाह गर्नु हुन्छ हुन्छ,
गाउँ समितिमा कुरा गरेपछि
उनीहरूले अधिकार दिनु पऱ्यो, अधिकार बिना गर्नु भएन, अधिकार दिएपछि भएन।
साह्रै खुसी लाग्यो।
एकदम खुसी।
यहाँ परतिर फेवाताल छ, जानुभयो?
बुझ्यो आम्मा, मेरो गाउँ खालिमा 12 नम्बर भन्छ, त्यो सबै गरिब नै छ, एउटा वार्ड चाहिँ सबै नै छ, ठुलो ठुलो ठुलो।
कस्तो रहेछ फेवाताल? हजुर हो नि।
हाम्रो इलाममा आउनुभएको छ नि,
इलाममा गएको छु नि, इलाम गएको छु।
जानुभएको
ऐसेलु खाँदै हिँडेको छु नि म त्यो बाटोमा।
इलाममा? कुन मण्डलीमा?
म त भारापा गएको छु।
ए भारापाबाट पो
म भारापा गएको छु नि पास्टर खवाससँग।
पाटन ठाउँसँग पान्थार।
पास्टर भारापा गएर वहाँनिर त्यो बेलामा कोषाध्यक्ष हुनुहुन्थ्यो पास्टर खवास।
ए हो,
अनि त्यो वर्षै पछि वहाँनिर जानु पर्थ्यो नि त। त्यो बेलामा त म त्यो उहाँसँग गएको बाटोमा ऐसेलु खाँदा खाँदै छुटिहालेछु हो।
जानुपर्थ्यो हो।
अब कहिले त्यो ऐसेलु खानु नपाएको मान्छे, केटाहरू मसिनो, अब बुढाहरू त उहीँ भुटानमा नेपालमा ऐसेलु खाएर त ऊ भइसक्यो।
हो
बुढा मान्छे हिँडेको हिँडै गर्छ, म औँसीलो खाँदाखेरि मलाई भान्जा भान्जा भन्नुहुन्छ, ए भान्जा यसरी गर्छ। मामा आउँदैछ, हिँड्नु सकेको भए पहाडमा त हिँड्नु नसकिने।
ए सकिँदैन सकिँदैन, उकालो छ।
अनि त्यसरी गइरहेछु म।
ए भाडा पुग्नु भयो।
भेटेको बेलामा हात मिलाइहाल्नुपर्छ। जय मसी।
How are you?
I'm good.
भयो।
ए।